नमस्कार है, नमस्कार।
त्यो मलमा मकै यस्तो गर्ने
यो मधुबन नगरपालिका वार्ड नम्बर 9 गाउँ नम्बर 12 मा जयबहादुर ओली दाजुको यो बसन्ते मकै यति बेला मकै भाँच्ने काममा लाग्नु भएको छ।
यो नरम त्यति बल पनि गर्नु पर्दैन।
यहाँनिर देख्न सक्नुहुन्छ बसन्ते मकै, यो माघको 23 गते लगाएको मकै अहिले चाहिँ मकै भित्र्याउने काममा लागिराख्नु भएको छ।
कुटीको माथि तर भाँच्नेदेखि गाह्रै, बोकसमा गाह्रै
चार्ज पनि जान्छ।
गरे गरे।
हेर्नुहोस्, अब बसन्ते मकैतर्फ हाम्रो किसानहरू अहिले मधुबनमा पछिल्लो समयमा एकदमै आकर्षित हुनुहुन्छ र बर्खाको सिजनभन्दा बसन्ते मकै एकदमै राम्रो उत्पादन हुने किसानहरूको यो मेहनत पौरखलाई यहाँनिर चाहिँ हामीले देखाउन गइरहेका छौँ। हजुरबा नमस्कार। बुवा नमस्कार।
नमस्कार नमस्कार।
हजुरको शुभ नाम?
कुलबहादुर ओली।
यहाँले अहिले बसन्ते मकै यो भित्राइराख्नु भएको छ होइन, यो यहाँ त पुरानो किसान पनि हुनुहुन्छ। यो बर्खामा मकै र अहिले बसन्ते मकैमा के अन्तर पाउनु भएको छ?
मकै ठिक छ भाउ, राम्रो छ।
बर्खामा यतिको मकै फल्थ्यो कि फल्दैन?
फल्दैन फल्दैन, यतिको कहाँ फल्छ, यतिको बर्खाको मकै फल्दैन। मकै पनि राम्रो छ, यस्तो कोसो पनि राम्रो छ।
हजुर हजुर
अनि अब हामी 63 83 वर्षका बुढाहरूले यो मकै बनाउनु देख्नु राम्रो हो।
है, हजुरहरूको पालामा यतिको मकै चाहिँ
ठिक छ। फलाउँदा फलायौँ बर्खा मकै, तर यस्तो फलेन फलेन।
फलेन है। ल, अब यहाँनिर नजिकै हाम्रो छिमेकी अन्टी पनि आउनु भएको छ। नमस्कार अन्टी, हजुरको शुभ नाम?
नमस्कार, दिपा ढुङ्गाना।
अब छिमेकीले यति राम्रो मकै यहाँनिर चाहिँ उत्पादन गरेको, यहाँ अहिले बुवाले चाहिँ यो लगभग 68 69 वर्षको उमेरमा यहाँ चाहिँ मकै हामीले पहिलोपटक देख्यौँ, यो बसन्ते मकै यतिको भन्नुभएको छ। हजुरलाई कस्तो लाग्यो बर्खामा यतिको मकै फल्छ
यति राम्रो फल्दैन यो बसन्ते मकै, साह्रै राम्रो हुँदो रहेछ। म पनि त्यही हेर्न भनेर आएको, उहाँले लगाएको कस्तो भएको छ त भनेर अनि हेर्न भनेर आएको थिएँ। साह्रै खुसी लाग्यो, राम्रो लाग्यो।
है? अब यो गर्मीको समयमा अब पहिला त किसानहरूले यो गहुँ लगाउनुहुन्थ्यो अथवा मसुर लगाउनुहुन्थ्यो, त्यसपछि यो बसन्ते मकै भन्ने खासै यहाँ त्यति थिएन।
हुँदैन थियो, दुईवटा बाली मात्रै हुन्थ्यो।
अब यो पछिल्लो समयमा
अब त पानी सिँचाइ भयो भने जति पनि हुँदो रहेछ। र किसानलाई चाहिँ अलिकति मलको चाहिँ व्यवस्था भयो भने किसानहरूले उचित मात्रामा परिश्रम पाउँछन् भन्ने हामीलाई लाग्यो।
हजुर के सबभन्दा।
सबैलाई त्यही छ,
तर अहिलेको मकैको उही बेलाको हाम्रो जग्गा धेरै जग्गाको हो, अहिलेको थोरै जग्गाको उत्पत्ति धेरै राम्रो बनेको देखेँ मैले।
हजुर उति बेला धेरै जमिनबाट कमै उत्पादन हुन्थ्यो, अहिले थोरै जमिनबाट धेरै उत्पादन हुन्छ भन्ने कुरा यो अनुभव गर्नुभयो।
थोरै जमिनबाट हुने अनुभव भयो।
ए भनेपछि
अब हाम्रो त बुढेसकाल हो बाबु, बुढेसकालमा अब हामी त देख्नु मात्रै हो, बनाउनु र कमाउनु सक्नेवाला छैनौँ।
हजुर जे होस्, अब दुईवटा कुरा यहाँ आयो।
तर ठिक छ, राम्रो गर तिमी।
बसन्ते मकै मजाले हुँदो रहेछ, त्यसको लागि समयमा राज्यले मल उपलब्ध गराउनु पर्यो र सिँचाइको प्रबन्ध गर्नु पर्यो।
हो, सबभन्दा राज्यले माथिबाट पोस्ट ताल दिनु पऱ्यो, यति राम्रै
गर्नु पर्यो, सिँचाइको प्रबन्ध हुनु पर्यो।
हजुर
त्यति भयो भने किसानहरूलाई धेरै राहत हुन्छ।
राहत हुन्थ्यो। यो यस्तो मकै चाहिँ प्रत्येक किसानले गाउनुहुन्थ्यो। अहिले त के छ भन्नुहुन्छ भने जसको मोटर छ, आफ्नै निजी मोटर छ,
मोटर छ।
साधन छ,
साधन छ, उहाँहरूले मात्रै गाउन सक्नु भएको छ। नत्र भने अब यहाँ हामीसँग कुलो त छ, बर्खामा मात्रै यहाँ आउँछ कुलो।
अनुदानको रूपमा मल, पावर टेलरहरू होइन, सिँचाइको व्यवस्था भयो भने किसानहरू चाहिँ अब त्यसरी दुखी भएर विदेशिनु पर्ने अवस्था चाहिँ देखिँदैन।
हजुर देखिँदैन। कति कति अनुमान गर्नु भएको छ यो मकै लगभग कति कट्ठाको थियो, कति अनुमान गर्नु भएको छ तपाईँहरूले?
सरकार।
अब 7 कट्टा हो बाबु, 7 कट्टामा मेरो हिसाबले 27-28 हुनु पुग्नुपर्छ भन्ने अनुमान लिएको छु।
7 कट्ठामा 27-28 क्विन्टल
हुनुपर्छ मेरो विचारबाट
विचारमा। अब जुन मकैको यो अहिलेको कोसाको घोगा जुन बोटको अवस्था हेर्दाखेरि हजुर हजुर
हेर्दाखेरि त्यति हुनुपर्छ भन्ने मेरो अनुमान लिएको छु।
हजुर हुन्छ। अब एकछिन तल यो 7 कट्ठा
बाबा, यो मकैको मेरो हाइट हेर्नु न।
जमिनमा यहाँले हाइब्रिड मकै लगाउनु भएको छ। यो मकै अहिले भाँच्ने काम भइरहेको छ र बर्खे मकैभन्दा हिउँदे मकै र बसन्ते मकै चाहिँ राम्रो उत्पादन हुने कुरा चाहिँ यहाँ मकै उत्पादक किसानहरूले गर्नुभएको छ र हामी यहाँहरूलाई देखाउन गइरहेका छौँ। यो मकैको बोट पनि अर्को छ र यहाँनिर चाहिँ मकैहरू चाहिँ यसरी एक एकवटा घोगा मकै फलिरहेको छ। लगभग यो मकैको हाइट हेर्दा 9-10 फिटको हाइटको तुलना हाइट छ, यति अल्को मकै छ। यहाँनिर चाहिँ हामी यहाँलाई देखाउन गइरहेका छौँ। र मकै चाहिँ नटेका के यस्तो मजाको छ। र बसन्ती मकै खेतीतर्फ किसानहरूको आकर्षण बढ्दो हामीले पाएका छौँ। थोरै जमिनबाट धेरै प्रतिफल लिने र छोटो समयमा प्रतिफल लिने यहाँका किसानहरूको अनुभव रहेको छ। ल यो मकै तपाईँले यो मकै भाँच्ने यसको ज्यामीको रूपमा काम पाइराख्नु भएको रहेछ। अब यहाँले मकै भाँचिरहँदाखेरि यतिको मकै बर्खामा फल्छ कि फल्दैन?
बर्खामा त यतिको मकै फल्दैन।
फल्दैन है?
यतिको मकै फल्दैन बर्खाको।
ए मकै धेरै राम्रो छ, मकै राम्रो छ होइन त?
राम्रो छ मकै,
ए
एकदम राम्रो छ मकै चाहिँ।
है, ल हामी देखाउन गइरहेका छौँ। मकै साह्रै राम्रो भएको हामीले यहाँ मकै भाँच्ने ज्यामी दिदीको कुरा छ। ल दाजु नमस्कार, स्वागत छ कृषि प्रविधि युट्युब च्यानलमा।
भाइ ल सबैलाई नमस्कार। पहिला प्रथम भाइलाई नमस्कार। सबै सम्पूर्णमा चाहिँ कृषि क्रान्ति जय किसान,
है जय किसान जय कृषि क्रान्ति भन्ने कुरा दाइले सुरु गर्नुभएको छ।
जय किसान।
र दाजुको शुभ नाम?
मेरो नाम जयबहादुर ओली, मधुबन 9, गाउँ नम्बर 12, बर्दिया।
हजुर। अनि यो मकै कति कट्ठामा छ हजुरको?
म यसमा चाहिँ 7 कट्ठा छ भाइ यसमा।
7 कट्ठा छ।
हजुर,
कति कति लगाउनु भएको यो मकै? कहिले लगाउनु, कुन महिनामा?
यो 81 माघको 23 गते। हजुर हजुर।
माघको 23 गते लगाउनु भयो। अनि
अब आज चाहिँ भात सुरु भयो, आज कति 19 हजुर होइन?
19 गते भनेपछि अब 5 दिन अगाडि नै भाँच्नुभयो, लगभग 4 महिना पुग्नलाई होइन, भने 115 दिनमा मकै त
हजुर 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 हजुर। यसको 25-26मा भात हुनुपर्ने हो, 27-28सम्म लगभग। अब यसमा केही चाहिँ समय अलि त मैले चाहिँ भनौँ यही हो, गल्ती चाहिँ हुन्छ गर्दा होइन। अब कतिखेर पानीको कमी भयो, कतिखेर पानी बढी भयो, हर्लक्क बढ्यो, त्यस कारणले गर्दा चाहिँ भयो।
बढी भयो।
फेरि अब
मकै अलि धेरै अल्को लाग्यो यहाँको,
यो हुनको कारण के भने म अब एउटा कुरो तपाईँहरूलाई मैले आफ्नो अनुभव देखाएर सुनाउँछु। अब यो 6 पातेदेखि 8 पातेको बिचमा 1 महिना पानी नहालेर खडेरी खुवाउन पर्छ। अनि त्यसपछि तपाईँको त्यो मल हालेर अनि ड्याङ लगाएर 6 पातेमा ड्याङ लगाउने, 8 पातेसम्म तपाईँको त्यो चाहिँ कुनै वास्ता नगर्ने, नहाल्ने।
पानी नहाल्ने, सुक्खा हुने,
अनि त्यसपछि सुक्खा होस्, सुक्खा भइसक्यो भनेपछि त्यसपछि पानी चाहिँ रेगुलर गएर हालिराखे पनि चिस्यान घट्न भएन,
त्यसपछि हाइट कम गर्न सकिन्छ, जराको विकास राम्रो हुन्छ।
सकिने जर विकास हुने भयो। अब यो मेरो के भयो भने चाहिँ हो, एक त एउटा अलि त किराबाट चाहिँ फेद किराको लागि चाहिँ मैले औषधि हाने, त्यसले पनि अलिक त असर गर्यो। अब त्यहाँमा फेरि चाहिँ धेरै पातहरू प्याला प्याला भयो, भाइसँग चाहिँ सल्लाह लिएँ, चाहिँ चिस्यान भयो भने केही हुन्न भन्ने कुरो भयो। चिस्यानले पनि तपाईँ फर्कियो नि त। त्यसको सँगसँगै तपाईँको 6 पाते भएर 6 पाते भएर ड्याङ हान्ने भयो, ड्याङ हानिसकेपछि मल पनि प्रयोग गरियो। त्यो मललाई गलाउनलाई फेरि तपाईँको 4-5 दिनपछि फेरि पानी लगाएँ। अनि त्यो भएपछि यो मल पानी भएर यो सलक्कै हल्का भएर बढ्या हो है, बढ्या हो।
यो छैन। हजुर हजुर,
अब यो कमी कमजोरी भयो,
नै ठिक छ। यो सिकाइ भयो अर्को वर्षको लागि होइन।
सिकाइ भयो होइन।
जस्तो अब कुन जात लगाउनु भएको थियो नि यहाँले?
यो डिकाल्प 9208।
डिकल्प 9208 यो पहिलोचोटि लाउनु भयो?
हजुर, पोहोर सालको चाहिँ गत साल मैले 9108 लगाएको थिएँ डिकाल भाइको, 1 किलो पर्सेन्ट गरेको थिएँ पिरम भाइसँग बिउ ल्याएर।
हजुर हजुर।
अनि त्यही अनुपात लिएर त्यहाँ अहिले चाहिँ कुन लाउने भनेर पिरम भाइलाई मैले सोधेँ, भाइ 91 र 92 कुन छ भने दाइ 92 ठिक छ भन्ने भयो भने।
भनेपछि अब गत साल यही 7 कट्ठामा कति मकै उत्पादन गर्नुभएको थियो, कुन जात लाउनु भएको थियो?
त्यसमा तपाईँको त्यही 9108 1 किलो हो, त्यो 6 क्विन्टल भएको थियो। अनि 4 क्विन्टल प्याकेट हो के अरे होइन त्यो टिएस त्यसै हुन्छ त्यो।
टिएक्स 369।
अनि 5वटा क्यारी तपाईँ फल्दै फलेन, यता यो छेउमा पनि 2 क्यारी फलेर तातो हावाको कारणले गर्दाखेरि त्यो 16 क्विन्टल र 6 क्विन्टल बाहिर 22 क्विन्टल भएको, 7 कट्टामा भएको
तातो तातो हावाले 22 क्विन्टल 7 कट्ठामा भनेपछि कट्ठाको 3 क्विन्टलभन्दा अलि बेसी निकाल्नुभयो।
बेसी। हजुर
अहिले यो डिकालको 9202 धेरै लगाउनु भएको रहेछ, मकैको यसो घोगा पनि राम्रै लाग्यो।
हजुर।
र कति उत्पादन हुने अनुमान राख्नु भएको छ अहिले?
अब अहिले यो मैले चाहिँ जुन गर्दाखेरि तपाईँको यो 1 महिना मैले यसलाई चिस्यान भनौँ न सुक्खा दिएको भए मैले भनेको 30-35को हाराहारीको यो सम्भव थियो। अनि अर्को कुरो अब यो लोभ लाग्यो मलाई, म तपाईँहरूलाई यो देखाएँ, यसमा छैन, यो पछि पानी हाले पनि उम्रिया हो, यो गलत भयो।
हजुर हजुर।
मकैलाई म तपाईँलाई अब च्यानलबाट के भन्न चाहन्छु भने मकै तपाईँको माघमा लगाउनु भयो भने 18 देखि 20 सेन्टी, 2 फुट लाइन, 2 फुट
लाइनदेखि लाइनको 2 फुट, बोर्डदेखि बोर्डको 20 देखि 25 सेन्टिमिटर।
सकेसम्म 18 देखि 20 हान्दा पनि हुन्छ। अब किनभने त्यतिखेर त्यो चिसो मौसम 18-20 को दूरीमा भयो भने मकैलाई यसलाई त केही पनि फरक पर्दैन। अब यो मकै छाट्न एक पानीको लागि त्यही चाहिँ भयो। अब केही कमी कमजोरी सिकाइमा चाहिँ छैन। अब यो माध्यम
अनि मकै राम्रो बनाउनलाई यो मकैमा मल हाल्ने कुराहरू छ। पहिला त हामीले आफ्नै हिसाबले मल दिने चलन थियो किसानहरूले। यो 6 पाते र 10 पाते अवस्थामा मकैमा मल दिनुपर्छ भन्ने अहिले नयाँ सिद्धान्त विकास भएको छ। अब यहाँले के गर्नुभएको छ? यो फलो गर्नुभएको छ? यो अनुसार गर्नुभएको छ?
यो त मैले भाइ चाहिँ पहिला चाहिँ मसँग यो थाहै थिएन।
हजुर
म तपाईँसँगै सोद्धाखेरि भाइ के गरौँ कसो गरौँ भन्दाखेरि अब तपाईँसँगै मैले सिकेको एउटा कुरो,
हजुर।
6 पातियामा मल दिएर ड्याङ्ग लगाउनुहोस्, अनि 10 पातियामा फेरि मल दिएर पानी लगाउनु, त्यसपछि चिसो नहटाउनु भन्नुभएको थियो। त त्यो हजुरकै युट्युबबाट पनि सुनेको, हजुरले बोलेको कुरा र प्रत्यक्ष भाइसँग भेटेर के के हो त्यो यसमा भन्दाखेरि यो कुरा चाहिँ 10 पातियामा मल हाल्नुपर्छ भने यो हजुरबाट नै मेरो ज्ञान भएको हो।
6 पाते अवस्था भनेको घुँडा घुँडा हाइट हुन्छ, त्यति बेला बढ्ने अवस्थामा मल दिनुपर्छ।
हजुर हजुर
र 10 पाते अवस्था भनेको कुम हाइट हुन्छ, त्यति बेला मकै अब पसाउने तयारी हुन्छ।
हो
त्यस कारण त्यति बेला दिएको चाहिँ दाना र तपाईँको चाहिँ घोगा ठुलो हुनलाई, दाना पोटिलो हुनलाई र धानेबालो फाल्नलाई चाहिँ सहयोग गर्छ।
हजुर हजुर। अब तपाईँको त्यो पोटास त्यो मिलाएर खाने झन् राम्रो, सकेसम्म राम्रो मल दिनुहोस्, फेदमै हाल्नुहोस्। तर यो त यो जुन झोलभन्दा मलाई चाहिँ यसले अलि असर हो होइन। अब म तल्लो बेला यो माथिल्लो बेला पछि फेरि थिएन, यो फेद फेदमा मल हालेँ, त्यो हो अलि मल त्यहाँ हो।
मल चाहिँ बिरुवाको प्रत्येक बोट बोटमा दिँदा राम्रो।
अर्कोमा
हजुर हजुर
राम्रो एकदम फेदमा अल्छी नगर्नुहोस्, एक दिन हुने दुई दिन हुने कामलाई 3 दिन 4 दिन लाउनुहोस्, आफूले मिहिनेत गर्नु सक्नुहुन्न मान्छे लगाउनुहोस्, त्यो पनि फाइदा गर्छ।
हजुर।
तर म एउटा कुरो मात्र के भन्छ, यो जुन छ अब अहिले देखिएछ, म यसलाई अब टिएपी मल बनाउँदैछु।
यो काटेर यसलाई लिएर
यो काटेर यसलाई लिएर चाहिँ त्यो भैँसीको चाहिँ मल फ्याँक्ने ठाउँमा भगाएर चाहिँ यसलाई टुक्रा टुक्रा बनाउँदैछ।
राखेर, धेरैले त आगो लगाएर वायु प्रदूषण गर्छन्, माटो प्रदूषण गर्छन्। तपाईँले चाहिँ नयाँ काम सुरु गर्न लाग्नु भएको छ, शुभकामना। अब ठिक छ, यो एकदम सफल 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 हुन्छ।
यो मेरो यो अनुभव है। यसलाई यसरी अब गर्दैछु नै हो, कस्तो हुन्छ तपाईँलाई देखाउँदा जस्ता देखाउँछु।
तब यसमा वेस्ट डिकम्पोजर भन्ने एउटा पाउँछ बोतलमा, तपाईँलाई उपलब्ध गामला, त्यो तपाईँले छर्किदिनु भयो भने, पल्टाइदिनु भयो भने जस्तो पनि कुहिन्छ।
हजुर ल
र अर्को कुरा किसान दाजुभाइ दिदीबहिनीलाई म के भन्न चाहन्छु भने, हेर्नुहोस् यो मेरो दाजु हुनुहुन्छ, एकदम अग्रज दाजु हुनुहुन्छ। उहाँले विभिन्न व्यापार बिजनेस दुनियाँ गर्नुभयो र अन्तमा चाहिँ कृषि पेसामै फर्किनु भएको छ, किसानकै छोरा हुनुहुन्छ। र उहाँको 7 कट्ठा जमिनबाट उहाँले भने जस्तै 30 कुइन्टल नभए भने 25 कुइन्टल अगर यो मकै अहिले बसन्ते मकै उहाँले भित्र्याउनु भयो भने, गत साल 21-22 कुइन्टल भएर रहेछ, अहिले 25 कुइन्टल भयो भने पनि 25 चौको तपाईँको चाहिँ 1 लाख रुपियाँको मकै चाहिँ उहाँले लगभग 4 महिनामा भित्र्याउनु भयो।
25सम्म होला एकदम।
हेर्नुहोस्, त्यस कारण खेती गर्नलाई पहिलो कुरा चाहिँ हामीमा परिवर्तन आउनुपर्छ, नयाँ नयाँ प्रविधिहरू परीक्षण गर्नुपर्छ, मल हाल्ने तरिका जान्नुपर्ने हुन्छ, सिँचाइको प्रबन्ध मिलाउनु पर्ने हुन्छ, रोग किराको समस्या समाधान समयमा प्राविधिक सल्लाह अनुसार गर्नुपर्छ र एउटा निश्चित दूरीमा 60 सेन्टिमिटर बोटदेखि बोटको 20 देखि 25 सेन्टिमिटरमा र लाइनदेखि लाइन चाहिँ 60 सेन्टिमिटरमा मकै लाउनुपर्छ र 6 पाते 10 पाते अवस्थामा मल हाल्नुपर्छ र एक हप्ता 10 दिनको अन्तरमा सिँचाइ गर्नुपर्छ 5-7 पटक। बसन्ते मकै राम्रो उत्पादन।
तपाईँको कट्ठामा 5 किलोसम्म डिएपी हाल्नुहोस्, अब 2-3 किलो त्यसको अवस्था हेरी म त युरिया हाल्नुहोस्। तपाईँको कट्ठा 5 क्विन्टल भएन भने म जवाबमा आउनेछु ल, मेरो अनुभवबाट ल।
ल, एकदमै राम्रो। प्राङ्गारिक मल हाल्नुहोस्, डिएपी 5 किलो हाल्नुहोस् प्रति कट्ठा, 8 देखि 9 केजी युरिया हाल्नुहोस्, 2.5 देखि 3 केजी पोटास हाल्नुहोस् र 6 पाते 10 पाते अवस्थामा मल दिनुहोस् र एक हप्ता 10 दिनको सिँचाइ गर्नुहोस् र राम्रो जात लगाउनुहोस्। 4 देखि 5 क्विन्टल फल्छ भन्ने कुरा दाइको अनुभव रहेको छ।
एक ट्राली मल चाहिँ एक कट्ठामा हाल्नु।